यो ठाउँको नाम चाहिँ डक्टर ग्राम्स होम्स, ब्लक डी हो। चाहिँ भुँडी दुखेको न्यु मात्रै भएको थियो। त्यो न्यु हुँदाखेरि चाहिँ डक्टरले चाहिँ किडनीमा इन्फेक्सन भन्नुभएको थियो। एक्चुअलमा हामीले कालिम्पोङ डक्टरलाई देखाएको थियो। अन्त उसले चाहिँ इमर्जेन्सी हामीलाई सिलगढी जानु भनेर भन्नुभएको थियो। सिलगढीमा चाहिँ हामीले न्युटियामा देखाएको थियो। सञ्जय गुप्ता समथिङ त्यो डक्टरको नाम थियो, मलाई त्यो प्रपर थाहा छैन, सञ्जय सिंह समथिङ त्यस्तै हो। अनि उसले चाहिँ एकदमै डिक्लेरेसन त्यही दिन दिनुभयो कि 100मा 90% चाहिँ किडनी ड्यामेज भएको छ भने, दुइटै किडनी ड्यामेज भएको छ। अन्त एकदमै तपाईँहरूले चाहिँ जति सक्दो ट्रान्सप्लान्ट गरेको चाहिँ एकदमै छिटोभन्दा छिटो गर्नु भने अब हाम्रो त्यस्तो हालतै छैन अहिले त, अब हामी तुरन्त तुरन्त गर्नु त सक्दैन। अन्त त्यहाँ डायलिसिस गर्नु भनेर चाहिँ हामीले त्यहाँ गर्नेवाला भएको थियो। तर त्यहाँ चाहिँ अब एकदम 30,000 एक दिनको डायलिसिसको भन्दाखेरि चाहिँ अब हामी त्यस्तो अफोर्ड गर्नु सकेन। र पनि अब मेरो बाबाले यता त्यता म्यानेज गरेर 2-3 पल्ट चाहिँ सिलगढीमा गऱ्यो। अब त्यहाँ पनि राम्रो नभएर चाहिँ पैसा पुरा खाइदियो, झन्डै माऱ्यो हाम्रो बिमारीलाई होइन। त्यहाँ गएर चाहिँ मेरो एउटा चाहिँ आमा चाहिँ हेल्थ डिपार्टमेन्टमा गर्नुहुन्छ, उसले चाहिँ यता त्यता कन्सल्ट गरेर चाहिँ अहिले फिलहाल चाहिँ हामीले दार्जिलिङमा गर्दैछ होइन। र पनि अब हामीलाई ट्राभलिङ गर्नु चाहिँ एकदमै प्रब्लम छ। अब दार्जिलिङमा हामीलाई गाडी राख्नु दिँदैन मेन चाहिँ। अब यहाँबाट हामी हप्तामा 2 खेप जानुपर्छ, कोही बेला बिहानको पालि हुन्छ। अब जाँदाखेरि चाहिँ एकदमै प्रब्लम छ हामीलाई। अब बिमारी आउँदाखेरि चाहिँ अवस्था त एकदमै उसको हालतै खराब भइरहेको हुन्छ होइन। मलाई दावा दाले चाहिँ मलाई एउटा आश्वासन दिनुभएको छ होइन, थर्सडे चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ लुगाहरू लिएर आउनुहोस्, त्यहाँ म एउटा बस्नुको प्रबन्ध मिलाइदिन्छु भनेर भन्नुभएको छ होइन। त्यसको लागि चाहिँ एकदम म दावालाई चाहिँ thank you भन्न चाहन्छु भन्छु। अब म फिलहाल चाहिँ बाहिर थिएँ होइन, त्यो भाइ बिमारी भएर नै यहाँ बाहिरबाट चाहिँ आएको छु। अब मेन चाहिँ अहिले मलाई एकदमै हेल्पको नै जरुरत छ होइन। अब मेरो बाबाको पनि त्यस्तै कामदाम छ, अब कामदाम भन्दा पनि अर्काकै गाडी कुदाउनुहुन्छ होइन। अब हामीलाई कस्तो पाराले हुन्छ, कहाँबाट हुन्छ, हेल्पको जरुरत एकदमै जरुरत छ होइन। हुन्छ, म सानो अपिल गर्छु है, यो फेसबुक पेजबाट, यो च्यानलबाट जति पनि मान्छेले हेर्नुहुँदैछ है, मलाई चाहिँ एकदमै यो डोनर चाहिएको छ, डोनरको एकदमै हेल्प होइन। अन्त यसको लागि चाहिँ कोही इच्छुक हुनुहुन्छ या कसैले दिनु चाहनुहुन्छ भने चाहिँ मलाई एउटा नम्बरमा सम्पर्क गरिदिनुहोस्, 8250442144। दावा लेप्चा दालाई चाहिँ म एकदमै दार्जिलिङबाट यत्रो टाढो ट्राभल गरेर आइदिनु भयो कालिम्पोङमा होइन। यसको लागि चाहिँ मेरो फ्यामिलीबाट चाहिँ एकदमै म हात जोडिकन धन्यवाद भन्छु। उसलाई किडनीमा इन्फेक्सन मात्रै भनेछ उसलाई, अन्त भन्दाखेरि सिलगढी जानु इमर्जेन्सी भनेर भनेछ।
हजुर
अन्त अब आफ्नो बिमारी भनेर चाहिँ हामीले न्युटियामा देखाएको थियो, उनीहरूले चाहिँ न्युटियामा देखाएको थियो।
हजुर
म त त्यति बेला बाहिरै थिएँ।
हजुर
अन्त फोन चाहिँ गरेको थियो मलाई यस्तो यस्तो भयो भनेर। अन्त मैले देखाऊ एकताल के हो, अब भुँडीको कुरा हो भित्र भनेर चाहिँ देखायो।
हजुर हजुर
देखाउँदाखेरि चाहिँ न्युटियामा चाहिँ अन्त डक्टरले चाहिँ 100मा 90% चाहिँ दुइटै किडनी ड्यामेज भएको छ, इमर्जेन्सी अल्ट्रासाउन्ड डायलिसिस गर्नुपर्छ हजुर भन्यो।
तलबाट त्यस्तो।
अब उनीहरू पनि प्यानिक भयो, घरमा त्यस्तो गार्जेन, अब आमा पनि मरेरै बाँच्नु भएको फिलहालै, आमाको पनि धन्यवाद अपरेसन भएर चाहिँ सुगर उयो बढेर चाहिँ आमालाई पनि भर्खर ब्लडहरू दिएर चाहिँ अब त्यति बेला न्युटियामा राखेर चाहिँ आमालाई पनि भर्खरै जाति पारेको।
हजुर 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 ए हजुर
अब उसलाई त्यही प्रब्लम पनि, आमाको टेन्सन त्यस्तै हो। अन्त म त बाहिर थिएँ, अनि त्यही भएर उनीहरू यो भमिटिङ गरेर त्यहीँ साह्रो भएछ। अन्त उनीहरू पनि प्यानिकमा आएर चाहिँ डायलिसिस गर्यो त्यहाँनिर।
ए
अब त्यहाँ गर्नु चाहिँ न्युटियामा गर्नु चाहिँ 30,000 भन्ने एकतालको होइन। अब त्यत्रो त हामी पनि अफोर्ड गर्नु सक्दैन, अब गभर्मेन्ट सर्भिस भएको हामी पनि इलेक्ट्रिकै ट्राभल।
हजुर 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 ठिकै हो। अहिले चाहिँ अन्त माथिबाट चाहिँ ट्रिटमेन्ट कस्तो राम्रै गरिदिँदैछ गभर्मेन्टबाट चाहिँ, माथि इडेनबाट चाहिँ?
त्यो त राम्रै हुन्छ अब, तर अब
तिमीलाई अन्त त्यहाँनिर एडमिट हुनु चाहिँ भनेको छैन?
भनेपछि
भनेको चाहिँ छैन है।
अन्त यहीँबाट हामी अब गाडी उयो गर्दै जान्छ नि हो। अब हेर्नु न, लकडाउनको बेलामा गाडी पनि छैन थियो, बिचरा त्यो दाले अलिक भए पनि लगिदिँदैछ हो।
हजुर।
अब तेल हालिदियो 3,000, कोही बेला कतिको हालिदियो, अन्त उसलाई भाडा पनि दिनुपर्छ आएर हो। अनि त्यसो गर्दै आउँदै जाँदै गर्दै अब थर्सडे जानुपर्छ फेरि, हप्तामा 2 खेप।
अब चाहिँ कहिले बोलाएको छ तपाईँलाई? थर्सडे?
हजुर हजुर 2 पल्ट।
हप्तामा चाहिँ दुईपल्ट। अन्त तपाईँले एक काम गर्नुहोस् कि माथि ल्याउनुहोस् होइन, थर्सडे आउनुभन्दा अगाडि म पनि एउटा सिएमहरूलाई पनि बात मारिरहेको हुन्छु है, जसमा कि उसलाई चाहिँ यहाँबाट चाहिँ ओहोरदोहर गर्नु नपरोस् न। अन्त भाइले चाहिँ यहाँबाट थर्सडे लियो भने चाहिँ भाइको लुगा सुगा पनि लिएर आउनुहोस्, माथि हाम्रो मान्छे पनि हुन्छ हो। भाइलाई म माथिबाटै एउटा केही छेउमै नि बजारतिर एउटा रुम गरिदिन्छु है। भाइको एज चाहिँ कति पुग्यो?
31।
31। ए त्यसो गरौँ, बुझ्यो होइन। अन्त म चाहिँ अहिले हेर भाइ, कुनै मलाई चाहिँ पार्टीकोहरू चाहिँ नसोच्नु है, नडराउनु पनि, किनभने अब यस्तो छ नि त सिस्टम गाउँमा चाहिँ अब त्यो हल्ला हुन्छ नि त, जसमा कि म गएर चाहिँ तपाईँहरूलाई गाउँ समाजले चाहिँ प्रब्लम चाहिँ नपारोस् होइन।
हजुर
मेरो चाहिँ त्यस्तो एकदमै सोचाइ त्यो पार्टी चाहिँ एकदमै होइन एउटा सोसियल होइन।
हजुर मान्छे आयो कि पार्टी पोलिटिक्सबाट भन्नु।
अब म चाहिँ अब मेरो इन्डिभिजुअल मेरोबाट जति सक्छु म फाइनेन्सियल है, म तिमीहरूलाई सहयोग गरेकै हुन्छु होइन त। अन्त भाइ त्यो नसुर्ताउनु पनि क्या, प्यानिक पनि नहुनु घरतिर है, तिमी आफू ढुक्कले बस, अब हामी छौँ होइन।
तिमीलाई माथि नै हामी एकदम राम्रो सुविधा गरिदिन्छौँ, जसमा कि तिमी चाहिँ यहाँबाट चाहिँ धाउनु नपरोस्, बुझ्यौ होइन? माथि एउटा तिमीलाई म रुम पनि एरेन्ज गरिदिन्छु है, तिम्रो को हुन्छ एकजना घरको मान्छे एकजना राख, अन्त तिमीलाई त्यहाँ खानासाना सबै बन्दोबस्त गरिदिइहाल्छ, हाम्रो केटाहरू छ है। अब यही हो नि त सोसियल, जसमा कि अब मैले गर्दैछु होइन, भोलि आउने फ्युचरको हामीभन्दा सानोको भाइहरूले पनि त्यही सोच्छ नि त, त्यही त्यस्तो जेनेरेसनमा जाओस् न होइन, जसमा कि पार्टीहरू चाहिँ होइन नि, त्यसमा चाहिँ तिमीलाई केही अप्ठ्यारो मान्नु पनि पर्दैन है। अहिले चाहिँ म चाहिँ जति सक्दो चाहिँ मेरोबाट म सहयोग गरिरहेको छु हो। ए लिनुहोस् भाइ, यो एकदम मेरो जति हुन्छ है म सहयोग गरिरहेको हुन्छु, तिमीलाई फर्दर म एकदमै हेल्प गर्छु है। यहाँ सुन्नुहोस् है, यो डोनरको लागि एकपल्ट हामीले पनि भनौँ न, राम्रो मान्छेहरूले त दिन्छ नि त, तर त्यो भन्नु पऱ्यो नि त, नभनी त चाल पाउँदैन भाइ, किनभने कसैलाई भनेको छ भने है हामी सबैको हाम्रो सर्कलबाट जति हुन्छ हामी गरिरहेको हुन्छौँ नि त, जसमा कि त्यस्तो मान्छेमा हामी जस्तो मान्छे पनि आउँछ फेरि
हजुर, मैले पनि रोशन दालाई भनेको छु,
हजुर,
हुन्छ नि त, दिने एउटा हुन्छ नि त, त्यस्तोहरू खोज्छु। तिमी एकदम प्यानिक नहुनु है, तिमी नसुर्ताउ अब त्यो टेन्सनहरू। ऊ कतिसम्म पढेको,
ग्रेजुएट गरेको।
ग्रेजुएट गरेको,
कामै छैन हेर्नु न, ग्रेजुएट भएर पासपोर्टहरू पनि बनाएको थियो हो। अब।
तिमी रिकभर मजाले हो, बुझ्यौ होइन? छ नि त यहीँनिर नि केही न केही काम पनि बन्दोबस्त भइहाल्छ नि त, साथ दिएको हुन्छौँ है। त्यही कारण तपाईँहरू प्यानिक नहोइदिनुहोस् एकदम। आजदेखि चाहिँ अब तपाईँहरूले अलिकति निकै टाउको चाहिँ हल्का गर्नुहोस्, बुझ्नु भएन?
कहाँ कहाँ हल्का भयो नि।
टाउको हल्का गर्नुहोस् जति सक्दो। भाइ पनि हामी छौँ होइन, तिमीलाई के प्रब्लम हामीसित यहाँ बहिनीले हामीसित कन्ट्याक्ट गरिरहेको हुन्छ होइन, तिमी एकदम प्यानिक नहुनु।
रातभरि निन्द्रा लाग्दैन सोचेकोले।
तिमी थर्सडे आउँदाखेरि चाहिँ जति सक्दो तिमी यहाँबाट हेर यसरी ट्राभल गर्नु तिमीलाई प्रब्लम हुन्छ, हामी माथि राम्रै प्रोभाइड गरिदिएको हुन्छौँ नि ल। आउने हाम्रो पनि सबै तिमीलाई कुनै पार्टीबाट सोसियल गर्ने हाम्रो एउटा टिम छ, उनीहरूले तिमीलाई हेल्प गरिरहेकै हुन्छ, बुझ्यौ होइन? नमस्कार है, म दावा लेप्चा। आज म यहाँनिर है कालिम्पोङ जग्गामा आइरहेको छु है। यहाँ चाहिँ मैले चाहिँ मेरो अब है साथी रोशन साथी हुनुहुन्छ, रोशन दास, उहाँको थ्रुबाट चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो कि यहाँनिर एउटा सानो भाइ रहेछ है, उहाँको बिमारीको लागि। आजको दिनमा आएर यहाँनिर हेर्दाखेरि मलाई दुःख लाग्यो, किनभने अब हाम्रो सानो युथ भाइ रहेछ है, उहाँको चाहिँ अब दुइटै किडनी चाहिँ अब ड्यामेज अब त्यो भन्दैछ, उहाँलाई अब किडनीको प्रब्लम रहेछ, डोनेट पनि है त्यो मान्छे पनि खोज्नु पर्यो। अन्त त्यही भएर यहाँ आएँ, मलाई दुःख लाग्यो, किनभने घरमा एउटा फ्यामिली हुनुहुँदैछ, प्यानिकै भइसकेको रहेछ है। अन्त यसको ट्रिटमेन्ट चाहिँ दार्जिलिङबाटै गर्दै रहेछ, दार्जिलिङ हाम्रो इडेन सदर हस्पिटलबाटै है। र यसको लागि अब म दार्जिलिङ गएर है केही सिएमहरूसित पनि उहाँको लागि म भन्छु है, जसमा कि गभर्मेन्टको सहुलियत चाहिँ उहाँहरूले पाउने चाहिँ उहाँहरूले पाओस् न। कि अब म चाहिँ त्यही कारण एउटा सोसियल गर्दै आइरहेको छु। अन्त यो मैले यो भाइको बिमारी देख्दा मलाई एकदमै दुःख लाग्यो, किनभने भाइ एकदम यङ केटा रहेछ, बिहा गरेको छैन, उसले त एकदम पढेको एजुकेटेड केटा रहेछ, जसमा कि उसलाई चाहिँ हामी चाहिँ एकदम रिकभर गरौँ है, रिकभर गरेर अब उहाँलाई चाहिँ एकदम जाति बनाउन सकौँ। र उहाँको घर फ्यामिली पनि धेरै प्यानिक हुनुहुँदो रहेछ है, उहाँहरूलाई पनि मैले हौसला दिएको छु, सुर्ताउनु पर्दैन होइन। र अब म त अब त्यस्तो त अब म सक्दिनँ, मेरो गोजीबाट जति हुन्छ मैले आर्थिक सहयोग चाहिँ उहाँहरूलाई पुऱ्याइदिएको छु। र आउने दिनमा पनि उहाँहरूको लागि म अवश्य बोलेको हुन्छु, उहाँहरूको लास्ट मोमेन्टसम्म म साथ दिएकै हुन्छु है। र यसरी नै है आउँदा चाहिँ हामीले सोसियल गरेर चाहिँ यसरी नै हामीले चाहिँ हेल्प गरौँ न है, मेरो चाहिँ कन्सेप्ट त्यही हो। र म यही भन्न चाहन्छु है, आउनेमा अब भाइको लागि अझै मैले धेरै मान्छेलाई मैले भन्नु पनि पर्ने रहेछ है, किनभने किडनीको दुइटै किडनी ड्यामेज रहेछ यसको डोनेटको लागि। त्यही कारण अब मलाई आश पनि गरेको छु कि हाम्रो आउने यो भाइ युथ भाइहरू है, उहाँहरूले पनि यसको लागि मलाई हेल्प गर्छ भनेर म एकदमै आश राखेको छु है। यही भन्दै है।